यहाँ 24 गतेलाई छुएकै छैन भन्छन् नि त। 24 गते चाहिँ किन नछुएको अरे भनेदेखि उनीसँग टाइमै थिएन। जुन आयोगलाई तीन तीन पल्ट एक एक महिनाको टाइम दिएको छ, हेर्नुहोस् है, सप्ताखेरि पनि 23 गतेले नै अगर उनको समय बित्यो र 23 गतेको मात्रै उनले रिपोर्ट दिएर चाहिँ दोषी करार गरेको छ भने त्यो नेपाली जनताले 24 गतेको दोषीलाई कारवाही नगर्ने हो भने मान्दैन। त्यसको एउटा उदाहरण अहिले माइती घरमा यी जेनजी घाइतेहरूले नै लिड गरेको एउटा सानो ग्रुप देखिएको छ। त्यो सानो ग्रुप ठुलो ग्रुप हुनलाई टाइमै लाग्दैन सन्दीप भाइ। त्यसमा एमालेका कार्यकर्ता मिसिन्छन्, कङ्ग्रेसका कार्यकर्ता मिसिन्छन्, त्यसमा अरू यो प्रचण्डका कार्यकर्ता मिसिन्छन्, त्यसमा मधेसीका कार्यकर्ता मिसिन्छन्। यही एउटा मौका छोपेर यही गौरी बहादुरको आयोगको अकर्मताले नै यो सरकार ढल्न बेर छैन। यसमा भू राजनीतिले पनि खेलेको हुनसक्छ।
कसरी खेल्न सक्छ सर यसमा?
अहिले भू राजनीतिलाई बुझ्नलाई अलिकता खाडी युद्धमा जानुपर्छ।
त्यो खाडी युद्धमा चाहिँ हामी पछाडि फेरि लामो बहस गरौँला।
होइन, यो तपाईँको क्वेसनको सही जवाब त्यसमा आउँछ।
हजुर, समग्रमा चाहिँ अहिले बताइदिनु छोटकरीमा।
होइन, म छोटकरीमै भन्दैछु, अरू कुरा होइन। अहिले चाइनालाई ट्रम्पले सीलाई रिक्वेस्ट गर्यो कि हार्मस स्ट्रेटको बाटो खोल्नको लागि मद्दत गर, तिमीहरूको 90% तेल तिमीबाट जान्छ, तिमीहरूको पनि इन्ट्रेस्टको कुरा छ, त्यसकारण तिमी हामीलाई सपोर्ट गर।
चिनलाई भने, बेलायतलाई भने यही विषयलाई लिएर चाहिँ इरानले भिख माग्ने अवस्थामा पुग्यो अमेरिका भनिदियो नि।
होइन, म चिनको मात्रै कुरा गर्छु, होइन चीनको म आउँदैछु त्यसैमा। पहिले चिनको चाहिँ कुरा गरौँ, किनभने चिनको त्यहाँ कस्तो रोल हुन्छ त्यसले हामीलाई असर पार्छ। हामी त टाँसिएको हो नि त। 1100 किलोमिटर हाम्रो उत्तरी सीमा चिनसँग टाँसिएको छ। चिनको ठुलो इन्ट्रेस्ट छ नेपालमा, उसले व्यक्त गरिसकेको छ। उसको इन्ट्रेस्टको विपरीत गयो भने चाइनिज फोर्स नेपालभित्र पस्छ, त्यो लेखेर राख्नुहोस्। किनभने अबको पोलिटिक्सै यही छ नि त। समय परिस्थिति अनुसार जस्तो किसिमको पोलिटिक्स हुन्छ दुनियाँले नै त्यसैमा चल्न कर लाग्छ। अब त्यो माग्ने बित्तिकै हामी चाइना र भारतलाई ब्यालेन्समा राख्नुपर्छ, अमेरिकालाई टाढा राख्नुपर्छ भन्ने मान्छे भएको हुनाले चाइनिज इन्ट्रेस्टलाई उसले अहिले दखल गर्न मिल्दैन नेपालभित्र। भारतीयसँग त उसले सुरुदेखि मागिराखेको छ, भारतले इजरायलसँग पनि कुरा गरिराखेको छ, इरानसँग पनि कुरा गरिराखेको छ, आफ्ना ट्याङ्करहरू छोडाइ पनि राखेको छ, छ कि छैन? भारतीय नेभी त अलरेडी त्यो गल्फमा छ, चाइना के अरे पाकिस्तानलाई घेर्नको लागि त अलरेडी छ नि, उसलाई त आह्वानै गर्नु पर्दैन। कुरा के हो भनेदेखि अमेरिकन अभियानलाई उसले साथ दिन्छ कि दिँदैन, कुरा त्यो हो नि त, हो कि होइन? त्यहाँ केही भइदियो साँच्चै एकदम थर्ड वर्ल्ड वारको स्थितिमा पुग्यो भनेर भने भारतीय नेभीले इन्टरभिन गर्छ भनेको त्यो स्टेजमा भारत छ। फेरि यसलाई भारतीयको पक्ष लियो भन्ने कुरा होइन, भू राजनीति बुझाइदिएको। त यो भू राजनीतिले यहाँ चाहिँ अमेरिकनहरूको डोमिनेन्स गरेर ओली, शेरबहादुर या आर्जु, रमेश होइन आइजीलाई गर्यो भनेदेखि अहिलेको आइजीले नटेर्ला यो सरकारलाई। त्यसको एउटा ज्वलन्त उदाहरण म तपाईँलाई के दिँदैछु भन्नुहुन्छ भने हिजो सुशीलाजीले त उसलाई के अरे ओम प्रकाशलाई त नियुक्ति गरिसक्नुभयो माथिल्लो सदनमा। तपाईँ हामी भन्दै थियौँ यो राष्ट्रिय सभामा के होइन, लाजो मर्दोको पछाडि कारण चाहिँ बुझौँ न किन गर्नुभयो त, होइन त्यही चाहिँ म भन्दैछु नि त।
राष्ट्रिय सभामा हेर्नुहोस् त, लाजमर्दो भनिरहेका छन् नेपाली जनताले। यसको किन गर्नुभयो त सर?
हामी कुन थ्योरीमा छौँ भनेदेखि जसरी तिनवटा देश यहाँ भू राजनीतिको असर तिनवटा देशको कारणले छ, अमेरिका, चाइना र भारत भन्दैछौँ, त्यस्तै यहाँ तिनवटा गुट छ, एउटा बालेन गुट छ, एउटा रवि गुट छ, एउटा सुशीला गुट छ। सुशीला गुटको काम के हो भने यी दुईटालाई मिल्नबाट या छुट्टिनबाट रोक्ने हो, ब्यालेन्स गराउने हो।
ब्यालेन्स गराउने,
त ब्यालेन्स गराउने आधार के छ त भनेदेखि गृह मन्त्रालय एउटा इफेक्टिभ मन्त्रालय हो। तपाईँ हेर्दै जानुहोस्, यसरी नै राजनीति अब 10 दिन चल्यो भने गृहमन्त्री ओम प्रकाश बाहेक अर्को हुँदै हुँदैन। उनी न बालेनको सल्लाहकार हो होइन, त्यहाँ मलाई लाग्छ यो जुन शक्ति थियो त्यही शक्तिले त्यहाँ पुऱ्याएको हो, बालेनसँग नजदिक बनाइदिएको हो र ओम प्रकाशलाई उनीबाट कुनै
ओमप्रकाश अर्याललाई। त्यो सिस्टमेटिक थियो, त्यो योजनाबद्ध थियो, काठमाडौँ महानगरदेखि नै थियो।
हो त्यो हो त नि, 3-3.5 वर्षदेखि नै छ भन्ने कुरा त उनीहरू आफ्नै मुखले भन्दैछ। जब 3.5 वर्षदेखि रेकी गरेको छ झापा 5मा भनेर त उनीहरूकै कार्यकर्ताले भनिराखेका छन्, हामीसँग एक एक फ्याक्ट छ, हामीले त त्यही समात्ने हो नि त, हामीले आफूले कल्पना गर्ने कुरा त होइन। अब यिनीहरूलाई रोक्नको लागि जस्तो एकछिनलाई भनौँ, रविले न्यु खोजे भने उसले थुनिदिन्छ, ओम प्रकाशले थुनिदिन्छ भने उसलाई त त्यो रविलाई सेक्रिफाइस गरेर भए पनि यो गठबन्धन त बचाउनु छ नि, यो तिनवटाको गठबन्धन फेरि अरू पार्टीसँगको होइन, बचाउनु छ, रविलाई प्राइम मिनिस्टर बनाउनु।
पार्टीभित्रकै तीन गुट भनौँ न, होइन?
तीन गुट छ, त्यो स्पष्ट देखिसक्यो नि। अर्को चिज बालेन तलमाथि भए भनेदेखि त बालेनका पनि 3-7 पुस्ताका रेकर्ड त निक्लिन्छ।
त्यो त ठिक छ सर, गृहमन्त्रीको हकमा तपाईँले कुरा गर्नुभयो। अनि यो प्रकृति संरक्षण कोषमा सुशीला कार्कीको स्वकीय सचिवको नियुक्ति
सही कुरा भन्नु, प्राकृतिक संरक्षण कोष जुन हो, पहिले महेन्द्र प्राकृतिक संरक्षण कोष भन्थे, त्यसमा राजा ज्ञानेन्द्र प्रिन्स हुँदाखेरि त्यसको अध्यक्ष राजा ज्ञानेन्द्र नै थिए। यो वन र वातावरण र वन्यजन्तु र जडीबुटीको मेन सब्जेक्ट यसको चाहिँ जानकार हुनुपर्ने हो है। अब वातावरण कसले कन्ट्रोल गरेछ? पश्चिमाले हो कि होइन?
डोनेसनै आउँछ।
त्यो चाहिँ म भन्दैछु नि त, त्यहाँ हाम्रो प्राकृतिक स्रोतलाई कन्ट्रोल गर्ने एउटा दह्रो संस्था हो यो प्राकृतिक कोष,
प्राकृतिक कोषमा जुन दैलेखमा ग्यास निक्लियो त्यो पनि पर्यो,
त्यो पनि पर्छ नि,
मुस्ताङको युरेनियम पनि पर्यो।
पर्छ नि, गम्भीर छ नि है।
भनेपछि यो निकै गम्भीर विषय छ यो।
त यसमा आफ्नो मान्छे राखेको हो, त्यो शक्तिको प्रतिनिधि राखेको हो। त्यो तपाईँले सोच्नु भएको छ कि सुशीलाजीले एक्लै चलाएकी छिन् त्यो यो सरकार चलाएको थिएन नि। त्यसैले त तपाईँ हेर्नुहोस् न, कोही न कोही चाहिँ उनीसँग सम्बन्धित एनजिओ आइएनजिओबाट नै उनीहरू परिचालक थिए भन्ने कुरा त क्लियरै छ नि त,
यो 10 दिन लाग्छ भन्नुमा पनि यही भित्री रहस्य यही हो सरकार गठनको लागि।
अफकोर्स। र त्यो मैले अघि किन तपाईँलाई खाडी युद्धमा लगेँ भन्नुहुन्छ भने
भनेपछि बालेन शाह, रवि लामिछाने आफ्नो कन्ट्रोलमा छैनन्, क्याप्चर गरिएको छ,
छैन नि। तेरिका उनीहरू न कन्ट्रोलमा, आफ्नो आफ्नो कन्ट्रोल, उनीहरूको आफ्नो योग्यतै छैन, देश चलाउने योग्यता भएको भए बेग्लै चिज हुने थियो, बुझ्नु भएन। यो एउटा हाहुमा आएको पार्टी हो, त्यो सबैलाई थाहा छ अघि। तर त्यसको मतलब मैले जनताको भावनालाई मतलब अपमान गरेको त होइन।
अपमान गरेको होइन।
तर मेरो भनाइ के हो भने जति ढिलो हुन्छ, म त त्यो मान्छे हुँ जब समानुपातिक निक्लियो, मतलब समानुपातिकको गिन्ती सुरु सिद्धिने बित्तिकै अब 24 घन्टामा सरकार चाहिन्छ, बालेन प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे म हो कि होइन? अब त बालेनै भागेको जस्तो लाग्छ नि, या त्यहाँ सेटिङ मिलिसकेको छैन, त्यस कारणले भएको छैन। र यसलाई मैले अघि खाडी युद्धसँग किन जोडेँ भन्नुहुन्छ भने अहिले भारत र के अरे चाइनाको सहयोग अमेरिका मागिराखेको छ। अनि अमेरिकालाई अहिले खाडीको युद्ध इम्पोर्टेन्ट छ कि यी तिनजना बालेन, रवि र सुशीला इम्पोर्टेन्ट छ?
सुशीला।
कुरा यहाँनिर छ नि। यसरी मैले इक्वेट गर्न खोजेको हो अघि। अब यो मलाई के लाग्दैछ भन्नुहुन्छ भने मैले तपाईँलाई भने नि, यहाँ तिनवटा देशले खेलेको छ, त्यो तिनटै देशले आफ्नो गुट बनाइसकेको छ 182मा।
रासोपा पार्टीका सांसदहरूभित्र।
भित्र छ नि, भित्र छ।
त्यसमा पल्ला भारी अमेरिकाकै छ।
चाइना र भारत मिल्यो भने अमेरिका आउट हुन्छ। त्यसैले त उसलाई यहाँ सेटिङ गराउनु छ, सबै चिज गराउनु छ। अब त्यो कसरी गराउँदैछ भने सुशीलाबाट गराउन सक्यो भनेदेखि बालेनलाई त्यो अब लाउँदैन, पुरानै सरकारको कन्टिन्युटी भन्न पाएर उसले आफ्नो पपुलिस्ट कार्यक्रम मात्रै चलाउँछ उसले, होइन, अप्ठ्यारो चिज। अब यहाँ के नियम छ भन्नुहुन्छ भने राष्ट्रपतिलाई निर्वाचन आयोगले फाइनल प्रतिवेदन बुझाएको 30 दिनभित्र सरकार गठन हुनुपर्छ भनेको छ। त्यो स्पेस दिएको छ क्या नियमले। तपाईँ हेर्दै जानुहोस् न, त्यो कङ्ग्रेसको विशेष महाअधिवेशनको निर्णय बाहेक अरू सबै काम निर्वाचन आयोगले म्याक्सिमम टाइम लिएर लम्ब्याउने काम बाहेक अर्को चिज गरेका छैन, हो कि होइन? हिजै नाम बुझाइदिएको थियो, 110 जनाको रुजु गर्नलाई 1 घन्टामा हुन्छ, हो कि होइन? क्लस्टर मिल्यो कि मिलेन भन्ने कुरा छ। तपाईँको के अरे महिलाको प्रतिनिधित्व 33% पुग्यो कि पुगेन र क्लस्टर मिल्यो कि मिलेन भन्ने कुरा छ। अलिकता टाइम लाग्ने भनेको 57 जसको छ, अलिकता टाइम लाग्ने भनेको 20 जसको छ, अरूको त 4, 7 र 10 भन्दा बेसी त छैन। त्यो 1 घन्टा ल म्याक्सिमम् 2 घन्टा, 2 घन्टामा आफ्नो रिपोर्ट तयार पारेर राष्ट्रपति कहाँ पठाइदिन सक्थ्यो। किन म्याक्सिमम् टाइम लिएको छ? अब अहिले 10 गतेभन्दा पहिले चाहिँ साइट निक्लेन भनेर चाहिँ अहिले स्वतन्त्र पार्टीका मान्छेहरूले हल्ला गरिरहेछ। भोलि त्यो साइट सरेर अरू 20 दिन पछाडि सर्यो, यो युद्धको टुङ्गो नलागिकन हामीले चाहिँ सरकार बनायौँ भने हामी फेल खान्छौँ, हामीलाई भू राजनीतिले दबाउने भयो भने 30 दिन त टाइम पायो नि त। त्यो 30 दिनमा जे जे गर्नु सक्छ सुशीलाजीले गर्छ, हो कि होइन? या सरकारमा चाहिँ तलमाथि गर्नु छ भने हुन्छ। अब डोमिनेटिङ फ्याक्टर नै सुशीलाजी हो। तपाईँहरूले हामीहरूले गलत एस्टिमेट गऱ्यौँ अघि। यो स्वतन्त्र पार्टीको डोमिनेटिङ फ्याक्टर न बालेन हो न रवि हो, त्यस कारणले भाइ बिनाहरू त्यति आत्तिनु पर्दैन, मातिनु पर्दैन। सुशीलाजीले भनेको छ नयाँले नमातिनु भनेको वार्निङ हो नि, जे पाए नभन है, जे पाए नगर है, तिमीहरूलाई जे ड्युटी दिएको छ, रोड म्याप दिएको छ, त्यो अनुसार चल र नभएदेखि यिनीहरूलाई नआत्तिनु भनेको छ। अहिले एकछिनलाई भन्नुहोस्, कङ्ग्रेस र एमाले सबैले अघि भनिहाल्यो नि, माइती घरमा ती घाइते जेनजी जो एकजना भाइ छ त्यसमा साथ दिइदियो भने यो सरकारले के गर्छ? गोली चलाउँछ? यो आर्मीले गोली चलाउँछ? यहाँ धेरै चिज मिलाउनु छ,
फेरि त्यस्तो किसिमको विद्रोह आन्दोलन अहिले तत्कालै होला र सर?
किन हुँदैन?
भर्खर निर्वाचन सम्पन्न।
तपाईँ 24 गतेको चाहिँ यसमा चाहिँ ऊ निकाल्नु भएन, के अरे प्रतिवेदनमा चाहिँ उल्लेखै गर्नुभएको छैन र 23 गतेको मात्रै गर्नुहुन्छ भने 23 गतेको दोषी त ऊ हो, 24 गते चाहिँ कसले ऊ गर्यो? जसरी 17,000 भन्दा बेसी 10 वर्षको युद्धमा मऱ्यो, मऱ्यो कि मरेन है? त्यो त नकार्न त सकेको छैन। त्यसलाई एउटा शान्ति र कोनी के भन्ने एउटा निकालेको छ, हो कि होइन? त्यसले किन गर्न सकेको छैन अहिलेसम्म? 20 वर्ष त नागिसक्यो नि त। किन भनेदेखि त्यसमा माओवादीका ठुल्ठुला नेता पर्छन्। अब त्यही चिज यसमा लागू हुन्छ कि त
यो पनि अड्केर लामो समय जान्छ होइन आयोगको रिपोर्ट?
होइन? 10 वर्षको जनयुद्धमा जो मरे, जो नोक्सान भयो, सिमिलर चिज हो नि, तर के हो भने यो केही घन्टा हो, हो कि होइन?
त्यो बेपत्ता तथा छानबिन आयोग भने जस्तो।
त्यो हुने बित्तिकै कुरा निस्किन्छ के फ्री ह्यान्ड दिन्छ कङ्ग्रेसले, एमाले र अरूले? दिँदैन नि। 50 लाख 51 लाख भोट पाएको यिनीहरूले समानुपातिकमा।
त्यसमा कमिटेड कतिजना छ भनेको मेरो विचारमा 10% पनि छैन कमिटेड। जो स्वतन्त्र पार्टीबाट, एउटा पार्टी त स्वतन्त्रै हो नि, त्यसको नीति त्यसको नेतृत्वमाथि कमिटेड कति छ? 10% पनि छैन। 90%ले यिनीहरूको विरोधमा दिएको हो कि होइन? त्यो 90%मा अहिले भन्नुहोस् न, यस्तो विषम परिस्थितिमा कङ्ग्रेसले झन्डै 18 लाख त समानुपातिक पायो नि, त्यो किन लग्न सकेन भन्नुहोस् त? त्यसको के अरे 15-16 लाख त प्रत्यक्षमा पायो नि त, त्यो त कमिटेड भोट हो नि त। त्यो 18 लाखलाई त विचार परिवर्तन गर्न त सकेन, स्वतन्त्र पार्टी र बालेनको यो क्रेजले त सकेन। त्यस्तै 16 लाख एमालेको छ। अहिले म एउटा क्लिप सुन्दै थिएँ अघि, एसपिपी गऱ्यो भने हामी 5 नम्बर क्षेत्रकै नै जनताले विरोध गर्छौँ बालेनको भनिसक्यो नि मान्छेले, हो कि होइन? त्यस कारणले मैले एसपिपी पास गर्दैन यो सरकारले, तर घुमाउरो बाटोले हिजो हामीले यो चिजमा छलफल गरिसक्यौँ, यो गर्दैछ, त्यसको लागि यो जर्ने लगाएको उसलाई 50,000देखि लाख सिपाही चाहिएको छ, फाइटिङ फोर्स चाहिएको छ इरानको लागि।
उसले भनेको सुरक्षा साझेदारी त्यही हो।
त्यही हो, अर्को चिज केही होइन। हामी त यति स्पष्टसँग बोलेको छौँ, हामी कुनै आधार नभइकन बोलेको छैनौँ। ट्रम्पको मैले कुरा सुनेर अहिले भन्दैछु कि ट्रम्पले चाइनासँग मद्दत माग्यो, उसले अस्ट्रेलियासँग माग्यो, जापानसँग माग्यो, अरू सबैसँग नेटोसँगलाई गाली गर्दैछ। तिमीहरू लडाइँमा हुँदाखेरि चाहिँ हामी अमेरिकाले समर्थन गर्नुपर्ने, अमेरिका लडाइँ हुँदाखेरि हाम्रो अन्डरस्ट्यान्डिङ अनुसार नेटो सबै आउनुपर्ने हुने भनेपछि यो लडाइँ साधारण लडाइँ रहेछ त। यो युक्रेन र के अरे रसियाको जस्तो लडाइँ रहेछ त, जब सारा दुनियाँलाई उसले गुहार्दैछ, आफ्नो अपोजिट खेमाको चाइनालाई गुहार्दैछ,
चीन रसिया चाहिँ के गर्दैछन्? इरानले त मित्र बनेको छ होइन?
त्यसैको कारणले चाहिँ यो लम्बिँदैछ त।
चीन रसियाले त्यसमा इन्टरफेयर गर्ने,
उसले त इरानलाई सहयोग गरिराखेको छ नि चिनले, सेटेलाइट उनीहरूले इन्फर्मेसन दिएको छ, यहाँ यिनीहरू आइराखेको छ, गरिराखेको छ, उहाँहरू स्टेल प्लेन उड्छ, बमहरू उड्छ, यहाँ भनिदिन्छ।
चीनले सेटेलाइट मार्फत भनिन्छ।
कुरा चाहिँ यो हो नि त,
इरानसँग सोचे जस्तो नतिजा निकाल्न सकेन नि अमेरिकाले, किन सर?
होइन? नतिजा ढिलो छिटो निक्लिन्छ, त्यहाँ
इरानलाई परास्त गर्छ
परास्त हुन्छ, इरानी सरकारलाई परास्त गर्छ, इरानलाई होइन है। तर उसलाई समस्या के छ भने करिब करिब रेजा पल्लवी आउने निश्चित भइसक्यो इरानमा।
इरानमा।
अब कति दिनमा आउँछ त्यो मलाई भन्नु छैन, तर
उता इजरायलका नेतान्याहु पनि देखा परेनन् भनेर एउटा सनसनी छ।
देखा परेन भनेर भएको छ। तर नेतन्याहुले यो के भन्दो रहेछ भनेर अहिले भर्खर नेतन्याहुको लेटेस्ट एउटा भिडियो आएको छ, हेर्नु। यो सबैको मन बुझ्नलाई गरेको हो क्या, यो दिमागको लडाइँ हो, यो खालि बमको मात्रै लडाइँ हो, साइकोलोजिकल लडाइँ पनि हो। अहिले उसको एउटा कफी सपमा एउटा मोबाइलले खिचेको भिडियो भाइरल भएको छ, उसले हालेको छ। त्यसमा उसले कफी हातमा लिएर you want to count my fingers भनेर 1 2 3 4 5 6 7 8 9 10 भनेर गनाइदिएको छ। I am safe and sound, I am enjoying my coffee भनेर उसले काउन्टर त्यो चाहिँ साइकोलोजिकल वारफेयर भनेको मतलब इरानले सक्दैन भनेर इरानी जुन फौजहरू छ उनीहरूको मनोबल गिराउनलाई गरेको छ। यी सबै चिज गर्छ नि मान्छेले। हामी पो बेकुफ छौँ र एउटा केहीले भन्यो भनेदेखि कागले कान लग्यो भन्नेमा कागको पछाडि कुद्छौँ र कान समात्दैनौँ। कान समात्ने त हाम्रो काम हो नि, हो कि होइन भन्नुहोस् त। त्यो यस्ता कुरामा हामी लाग्नु हुँदैन। अब यहाँ किन ढिलो भइराखेको छ भने जुन हिसाबले नेपालभित्र चाहिँ अमेरिकन र वेस्टर्नहरूले, खास गरी ट्रम्पले आफ्नो कार्ड खेल्न खोजेको थियो भारत र चाइनालाई फुटाउनलाई र यहाँ खेल्नलाई, त्यसमा ऊ पूर्ण रूपले असफल भएको छ। भारत र चाइनाले उसैको क्रिएट गरेको 2/3 दिएको पार्टीभित्र खेलिदियो। हेर्नुहोस् है, अब त के भयो भन्नुहुन्छ भने उही मन परेको केटो जेठाजु पर्यो भनेको जस्तो अब यिनीहरूलाई यो सरकार यो 2/3 टोक्नु नबोक्नु भएको छ, हो कि होइन? अब तपाईँ हेर्नुहोस्, यहाँ दुईटा उम्मेदवारको विषयमा आज एउटा न्युज 24मा त्यो छ नि एउटा
सिधा कुरा,
सिधा कुरा हो के हो त्यो ताली र गालीवाला होइन, त्यसमा एउटा कार्यक्रम थियो, त्यसमा एउटा यादव चाहिँ लाई चाहिँ जितेको रहेछ स्वतन्त्र पार्टीको तर्फबाट। त त्यो क्रिमिनल रहेछ, लुट्ने पिट्ने मार्ने डकैतीदेखि लिएर ज्यानमारासम्म मुद्दामा परेर 3 वर्ष जेल खाएको, जेल गएर निक्लिएको। अब त्यो मनिष झालाई थाहा थिएन होला त,
रविले त हटाउँछु भनेका छन् नि त्यस्तो व्यक्तिलाई।
होइन? त्यसैले त सुत्नु पर्यो त त्यहाँ। अहिले उसले किन सुतेको त्यहाँ त्यो बेडमा?
रवि हस्पिटलको बेडमा।
रवि किन सुतेको? यो त राजनीतिक रोग लागेको छ नि त, उसको कन्ट्रोलभन्दा बाहिर गइसक्यो। हेर्नुहोस्, त्यसले जे गर्यो, अब हटाउँछु भनेपछि मनिषले त्यो गरेको छ, त्यसको दुईवटा अर्थ छ। यिनीहरूलाई पनि मनी र मसल चाहिएको रहेछ, यिनीहरू पनि हामी यति ल्याउँछौँ भनेर सोचेको भन्दा एक्सपेक्टेसनभन्दा बेसीको कुरा हो। अर्को चाहिँ कङ्ग्रेसले चाहिँ अमित शाहको जुनियर पिए चाहिँ एकजना के राणा छन्, सन्दीप राणा के होइन, उनले पनि जितेका छन्।
उनले पनि जिते।
अब त्यसमा के देखाउँछ भने त्यो ऊ के अरे प्रारम्भिक सदस्य पनि छैन कङ्ग्रेसको, तर टिकट दियो, कसले दियो? गगनले दियो। उसले अमित शाहसँग म राम्रो गर्छु, राम्रो रिलेसन बनाउनलाई गरेको होला भनेर त्यो गरेको हुनुपर्छ, नभए त्यो चिन्नु नजान्नु मान्छेले त्यसले जित्छ भनेर के आधार थियो त? कुनै पोलिटिकल ब्याकग्राउन्ड थिएन, केही थिएन, त्यसै जित्ने हो त है। त अमित शाहको चाहिँ पिए हो या जुनियर रनर हो भन्छन् नि त, हराउने पराउने त्यसलाई रनर होइन, जेसुकैको मान्छे हो, त्यसको इम्प्रेसन त त्यहाँ पर्ने थिएन।
आरएसएसको मान्छे भनौँ न।
तर त्यति अमित शाहले पनि गगनलाई त जिताएन नि त, आफ्नो पिएले जित्यो हो, उसको गगनलाई चाहिँ किन जिताउन सकेन?
मैले त सोचेकै थिइनँ भन्नुभयो सुशीला कार्कीले गगनले हार्छन् भन्ने। यता ओली कहाँ पुगेर त्यही भन्नुभयो, ओलीजीले हार्नुहुन्छ भने त मैले सोचेकै थिइनँ भने।
त्यो त अब होइन अब यो तपाईँ एउटा कुरा भन्नुहोस् न, हामी विरोध गर्छौँ, राजनीतिक विरोध हो यो होइन। मैले पनि मेरो त राम्रो पर्सनली राम्रो रिलेसन छ ओलीसँग, मलाई निकै इज्जत पनि गर्नुहुन्छ उहाँले, मेरो कुरा सुन्नुहुन्थ्यो पनि। कुनै प्राइम मिनिस्टरले राम्ररी सुनेको मेरो कुरा भनेको ओलीजीले मात्रै हो है। आज ओलीजी पछ्ताइराख्नु भएको छ होला, आज प्रचण्डजी पछ्ताइराख्नु भएको होला, मैले बस्नेतले भनेको कुरा मानिन ध्यान दिइनँ भने आज शेरबहादुर पछ्ताइराख्नु भएको होला, आखिर मैले त्यतिखेर जे भनेको थियो आज त्यस्तै चिज हुँदैछ। आज शेखर पछ्ताइराखेका होलान् मेरो कुरा सुनेर अघि। तर किन गगनलाई चाहिँ जिताएन? अगर अमित शाह लागेको भए त्यहाँ सबै भोट जसरी राजसभामा गयो सबै भोट गगनले पाउँथ्यो, अमित शाह लागेको भए है। तर किन गगनलाई चाहिँ गरेन भनेदेखि ऊ एन्टी मोदी सोच भएको राजनीति गर्छ, त्यो त म सुरुदेखि नै भन्दैछु। त्यसैले म गगन हार्छ भन्दैछु, म गगनलाई अरूले हराउनै पर्दैन, त्यसैको मुख र त्यसैको पासले हराउँछ भनेर म त भन्दैछु नि त। त यी कुराहरू सबै हामीले अहिले जोड्दाखेरि सरकार आजै बन्नुपर्ने हो नि, अहिले बन्नुपर्ने हो नि। आज भन्नुहोस् त, अब 15 रुपियाँ तपाईँको पेट्रोलको भाउ बढ्यो, 10 रुपियाँ डिजलको भाउ बढ्यो, ग्यास त अभावै छ भन्नुहोस् न, अब बढ्नेको त कुरै छोड्नुहोस्, अब सबै चिज बढ्छ।
ग्यासको भाउ पनि बढ्यो।
एक त त्यसै यो बिचौलियाले चलाएको अर्थतन्त्र हो म भन्छु। अब तपाईँले 10 रुपियाँमा पाउने भारतीय तरकारी त्यो 15 रुपियाँ हुन्छ। उनीहरूलाई पनि बाटो भयो, सरकारले पनि केही गर्न सक्दैन, हो कि होइन? तपाईँको अब पठाउकै भाडा बढ्छ, हो कि होइन? अहिले हामीले सस्तो एक ठाउँबाट अर्को ठाउँ हिँड्ने एउटा साधन यो पठाओ भयो, इन्डेभर भयो, हो कि होइन, इनड्राइभ भयो, यस्ता यस्ता युज गरिराखेका थियौँ। उनीहरूलाई पनि यो पेट्रोलको भाउ बढेपछि उनीहरूलाई पनि एउटा तार्किक भाउ बढाउने सिस्टम भयो। हाम्रा गोजीका पैसा बढेका छैन, हाम्रो आम्दानीका स्रोत बढेको होइन, तपाईँको पैसाको डिभ्यालुएसन हुँदैछ, हो कि होइन?
छैनन्, आम्दानीका स्रोत बढेका छन्।
अनि हामीलाई झन् मार्छ। अब 20 लाख त्यहाँ भाइ बहिना छन् हाम्रा करिब करिब, तिनीहरू त्यहाँ राख्यो भने पनि हामीलाई समस्या छ। तिनीहरूको बाउआमा 20 लाख केही नभए पनि 40 लाख बाउआमा होलान्, हो कि होइन? तिनीहरूका नातागोता होलान्, सबै मिल्यो भनेदेखि त तपाईँले राष्ट्र स्वतन्त्र पार्टीले पाएको भोटभन्दा बेसी त सडकमा आउँछन् नि।
नेपालीहरूलाई फर्काउनु पर्ने स्थिति चाहिँ नआउला भन्ने छ नि धेरैको। अब त्यहाँ खाडीका मुलुकहरूमा आक्रमण त भएका छन्, तर त्यहाँका अमेरिकी अड्डाहरूमा मात्रै आक्रमण भएका छन् नि।
नआउला त्यो मैले माने, त्यो मैले माने होइन, त्यो मैले माने, तर खानेकुरा त रोकिदिएको छ नि त। मैले भने नि 7 अरब डलरभन्दा बेसीको भारतबाट खानेकुरा रोकिएको छ। शेखले त हरू लिएर आफ्ना अरेबियनहरूलाई त वेस्टबाट ल्याउला, घुमाएर लिएर आउला, त्यो हाम्रा भाइ बहिनीकामा पुगेन भने के हुन्छ? तिनीहरूको पैसाले नभ्याउला, उनीहरूलाई तलब दिने काम त रोकिएको छ नि। अहिले ब्याङ्कहरू त्यहाँ ब्याङ्किङ सिस्टम हराइसक्यो, दुबई त सिद्धिसक्यो नि। दुबई भनेको चिज दुईवटा चिजले चलेको, एउटा टुरिस्ट एक्टिभिटिजले हो होइन, त्यहाँ मोज गर्ने ऊ गर्ने, त्यो एउटा प्लेजर स्पट हो त्यो होइन, ऊ एप्स्टिनले गरेको जस्तै है।
तेल।
अर्को त्यहाँ ब्ल्याक मनी लुकाउने हो ठाउँ हो त्यो। अब ब्याङ्किङ सिस्टम त्यहाँ कसरी फेल हुँदैछ भने त्यहाँ जसले जसले ब्ल्याक मनी लुकाएको थियो सबैले वेस्टर्नहरूले झिकिसके, हाम्रा नेपालीले भ्याएका छन् कि छैन?
झिक्नलाई सल्लाह दिनुहुन्छ तपाईँ नेपालीहरूको रकम?
को अब म त्यसमा चाहिँ इन्टरफियर गर्दिनँ, किनभने ब्ल्याक मनी ल्याउनुपर्छ भन्ने मान्छे म हुँ।